जनसङ्ख्या कम भएपछि बुद्धिमान मान्छे नजन्मियोस् र देशको संसारको अर्थनीतिलाई यस्तो बनाइदिएछ यिनीहरूले। हामी जुन विकासको मोडल लिएर चल्दैछौँ, बाटोघाटो, अस्पताल, यस्ता कुराहरू, ब्याङ्कहरू, यो विकासको एजेन्डामा हाम्रो आम जनता कहीँ पनि धनी हुँदैनौँ, सम्पन्नता कहिले पनि आउँदैन। निश्चित ठेकेदार, निश्चित नेता, निश्चित कर्मचारी, निश्चित व्यापारी, हामी गरिबको गरिब झन् गरिब हुन्छौँ।
यिनीहरूको उद्देश्य चाहिँ खालि पैसा कमाउने, हतियार बेच्ने, पैसा कमाउने।
पैसा कमाउने हो। हजुर, जसले पनि हतियार बेचेर पैसा कमाउने हो। हामी नेपाली जनता पनि कति भ्रमित छौँ। यो अस्पताल खोल्ने बित्तिकै विकास भयो भनेर यिनीहरूले एकदमै मनज्ञ मक्ख छन्। भनेपछि संसारलाई यी व्यापारीहरूले बिरामी बनाउने, हाम्रो कृषिको परम्परागत कृषिको जुन उत्पादन थियो, शैली थियो कृषि खेतीपाती गर्ने, त्यसलाई तोड्दै मानव जीवनमा आएर हामी मानवीय दृष्टि के हो, उसको भ्यालु के हो, त्योभन्दा अल्झेर हामी गाडी घोडा हाबी जाबी यी भौतिक कुरालाई जोड्ने, बिरामी हुने कुरामा हामी अल्झ्यौँ। यी पश्चिमा केही व्यापारीहरूले के गरिदियो भने हामीलाई हाम्रो संस्कृतिलाई तोड्ने काम गरे। त्यही भएर हाम्रो हिन्दू राष्ट्र गुम्यो। यहाँ हिन्दू राष्ट्र गुमेपछि हामीले के गरेथौँ, प्रविधिलाई हामी विज्ञान मान्थ्यौँ। भर्खरै जन्मेको बच्चाको आमाको दुध परीक्षण गर्दाखेरि 120 भन्दा बढी किसिमका रासायनिक केमिकलहरू भेटिएछ। ती संस्थाका दलालहरू, ती संस्थाबाट फन्डेड दलाल विज्ञहरू जुन छ नि, जसलाई विज्ञ भन्छ दलालहरू यिनीहरू। यदि यो परीक्षण उनीहरूले कुन बेसमा गरे, कहाँ छ कानुन? मानवमाथि परीक्षण गर्न मिल्छ एउटा भ्याक्सिन?
नमस्कार, स्वागत छ यहाँहरूलाई अनलाइन पाना संवादमा। आज हामीसँग भ्रष्टाचार र सामाजिक विकृतिको विरुद्धमा आफ्नो आवाज बुलन्द पारिरहनुभएका अभियन्ता सुरजित दत्त हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ।
हजुर, धन्यवाद।
कुराकानी सुरु गर्नु अगाडि झन्डै 2 वर्ष अगाडि यहाँले बिल एन्ड मिलिन्दा गेट्स फाउन्डेसनको विषयमा एउटा अभिव्यक्ति दिनुभएको थियो राष्ट्रिय सञ्चार माध्यममा। त्यो निकै चर्चित पनि रह्यो र खास गरेर यहाँले भ्याक्सिनको विषयमा चाहिँ भ्याक्सिनको विरुद्धमा यहाँको अभिव्यक्तिहरू आइराखेको हुन्छ र पछिल्लो पटक झन्डै तपाईँले अन्तर्वार्ता दिनुभएको केही समय पछाडिबाट 2017देखि 2019को अन्त्यसम्मको बिचमा नेपालको सरकारी अस्पताल पाटन हस्पिटलले करिब 20,000 बालबालिकामा, 16 वर्षभन्दा मुनिका 20,000 बालबालिकामा एउटा भ्याक्सिन परीक्षण पनि गर्यो र त्यो सफल पनि भयो, त्यसको रिपोर्ट पनि आयो। तर यहाँ चाहिँ लगातार भ्याक्सिन परीक्षणको नै विरोध गर्नुहुन्छ, यो चाहिँ किन?
यो भ्याक्सिनको विषयमा जुन 2 वर्ष अगाडि मैले भनेको थिएँ, त्यो यिनीहरूको नियतको विषय भनेको थिएँ। खास मैले हाम्रो यो भ्याक्सिन चाहिँ किन युज गरिन्छ त भन्ने पहिलो प्रश्न। उनीहरूले विभिन्न रोगहरू बेला बेलामा आउने महामारीलाई एजेन्डा बनाएर संसारभरि नै भ्याक्सिन बेच्ने काम गरेका छन् यिनीहरूले। यिनीहरू भनेको को त? यसमध्ये मुठीभरका अन्तर्राष्ट्रिय माफिया भनौँ, कालाबजारी भनौँ, व्यापारीहरू छन्। तिनीहरू भनेको को हुन् त? पहिलो विश्वयुद्धभन्दा पहिला अमेरिकामा चाहिँ केही व्यापारीहरू, धनी व्यापारीहरू, एकदमै धनी व्यापारीहरू थिए। तिनीहरू भनेको एन्ड्रयू कार्नेगी, नेल्सन रकफेलर र तपाईँको जेपी मोर्गान भन्ने थिए। यिनीहरू अलग अलग व्यापार थिए यिनीहरूको र एकदमै धनी थिए। र यिनीहरू जब आपसी प्रतिद्वन्द्वीमा यिनीहरू धेरै चरम उत्कर्षमा गएपछि यिनीहरूको सल्लाहकारले सल्लाह दिए, तपाईँहरू एक भइहाल्नुहोस्, एक भएपछि तपाईँहरू संसारभरि नै जित्न सक्नुहुन्छ। र यी तिनटै व्यापारी एक भए र यिनीहरूले ब्याङ्किङ सिस्टम भयो, तेलको सिस्टम भयो, तपाईँको हतियारका व्यापार जुन छ यिनीहरूले गर्ने व्यक्तित्वहरू यिनीहरू नै हुन्। र यिनीहरूले हतियारका फ्याक्ट्री हाले, यी तिनवटा व्यापारी, फोर्ड मोटर भनौँ अथवा जति पनि तपाईँको हतियार फ्याक्ट्रीका नामहरू छन्, ती फ्याक्ट्रीका नामहरू भनेको कहीँ पनि हतियार कहीँ फ्याक्ट्रीहरू जस्तो देखिँदैन। त्यो विषयमा पनि म विभिन्न मिडियामा चाहिँ भनिसकेको छु। तर आज भ्याक्सिनको विषय हो, भन्दा अगाडि कुरा हो।
यो चाहिँ पहिलो विश्वयुद्ध अगाडिको कुरा, त्यो पछि चाहिँ के भयो?
हजुर, त्यसपछि जब पहिलो विश्वयुद्धमा यिनीहरू फन्डिङ गरे, विभिन्न देशलाई म्यानुपुलेसन गरेर लडाए, हतियार यिनीहरू बेचे र हतियार बेचेर यिनीहरू पैसा कमाए।
यिनीहरूको उद्देश्य चाहिँ खालि पैसा कमाउने, हतियार बेच्ने, पैसा कमाउने।
पैसा कमाउने हो। हजुर, जसले पनि हतियार बेचेर पैसा कमाउने हो।
हजुर,
त्यसपछि दोस्रो विश्वयुद्धमा पनि त्यही भए। दोस्रो विश्वयुद्ध सकिसक्दाखेरि त्यतिखेर युरोप तपाईँको जर्जर भए, तर अमेरिकन यी व्यापारीहरू चाहिँ पैसा एकदम मनज्ञ पैसा कमायो। र त्यतिखेर युरोपले एउटा सल्लाह गरे, युरोपियन देशहरूले नो वार एक्ट भन्ने एउटा ऐन पास गरे कि अब हामी आपसमा लडाइँ गर्नु हुँदैन। तर दोस्रो विश्वयुद्धपछि युरोपमा कहीँ वार भएको छैन। वार कहाँ भएको छ? एसिया र अफ्रिकन कन्ट्रीमा भएको छ। अनि ती हतियार फ्याक्ट्रीका कच्चा पदार्थ के गर्ने भन्दाखेरि ती कच्चा पदार्थलाई वेस्ट जाने भयो। ती कच्चा पदार्थलाई यिनीहरूले चाहिँ परीक्षण गर्न थाले। यिनीहरूले गर्दा गर्दा युकेका वैज्ञानिकहरू पत्ता के लगाए भने यो केमिकल फर्टिलाइजर जुन हामी किसानहरूले युज गर्छौँ मलको रूपमा, इन्सेक्टिसाइड पेस्टिसाइड्सको रूपमा यिनीहरूले यिनीहरूलाई कन्सेप्ट दिए केले बालीनाली बढी फल्ने, रोग बालीनालीमा रोग नलाग्ने भन्ने विभिन्न यिनीहरू एजेन्डाहरू बनाएर संसारभरि प्रचार गरे। विभिन्न गरिब देश, धनी देश, पपुलेसन बढी भएका देशका किसानहरूमाथि लादे। कसरी लादे भने त्यहाँका सरकारी निकायलाई विदेशमा बोलाउने, राम्रा महँगा 5 तारे होटलमा राख्ने, विदेश भ्रमण गराउने, केही आर्थिक प्रब्लम दिने र इन्फर्मेसनको नाममा झुटा झुटा कुरा गरेर देखाएर यिनीहरूलाई एकदम बढी उत्पादन हुन्छ, टेक्नोलोजी राम्रो छ भनेर यिनीहरूले गरे। र यसको मुख्य कारण चाहिँ त्यही भएर के हुन्छ भने विभिन्न देशका जुन संस्कृतिमाथि जुन हावा धावा बोल्छन्, जस्तो आज हाम्रो हिन्दू राज्य गुम्यो, यो किन गुम्यो? धर्मरक्षी किन आयो? किन हामी आफ्नो एउटा चलन चल्तीमा बसेका थियौँ। आजदेखि 2048 सालभन्दा अगाडि तपाईँको डाटा हेर्नुहोस्, राजाको शासनको डाटा हेर्नुहोस् तपाईँ, त्यतिखेर नेपाली जनता कति स्वस्थ थिए, किसान कति धनी थिए र किसानसँग जमिन कति थिए, आनन्दले बसेको थिए। तर आज त्यतिखेर यति यति ठुल्ठुलो अस्पतालहरू थिएन, यहाँ मठ मन्दिरहरू थिए, राजाले बनाएका विभिन्न संरचना थिए। तर आज त्यसपछि प्रान्त आएपछि त कसैले बनाउन सकेन। बनाए के त्यही नेता शासन सत्तामा बसेका होस् या प्रतिपक्षमा बसेका होस् नेताहरूको लगानीमा बनेका अस्पतालहरू खोलेका छन्, सरकारी अस्पतालका स्थिति जर्जर छन् र यो के भन्छ हाम्रो प्राइभेट हस्पिटल नर्सिङ होमहरू चाहिँ फस्टाएको छन्। र हामी नेपाली जनता पनि कति भ्रमित छौँ, यो अस्पताल खोल्ने बित्तिकै विकास भयो भनेर यिनीहरूले एकदमै मनज्ञ मक्ख छन्। भनेपछि संसारलाई यी व्यापारीहरूले बिरामी बनाउने, हाम्रो कृषिको परम्परागत कृषिको जुन उत्पादन थियो, शैली थियो कृषि खेतीपाती गर्ने, त्यसलाई तोड्दै गोरु बैल गाईलाई विस्थापित गर्दै जर्सी गाई छिराउँदै A1 milk भनिन्छ, त्यो A1 मिल्कको त वैज्ञानिक डाटा तपाईँको संसारले दिइसकेको छ, त्यो एकदमै कुखाद्य भनेर क्यान्सर लाग्ने, विभिन्न रोग लाग्ने भन्ने कुरा। तर A2 milk भनिन्छ हाम्रो लोकल गाईलाई, त्यो गाईको दुध भनेको एकदमै अमृत समान भनेर गीतामा, पुराणमा, अन्य विभिन्न ग्रन्थमा छन्। त्यो ल्याब रिपोर्टले अहिलेको आधुनिक वैज्ञानिक तथ्य जुन छ त्यसले पुष्टि गरिसकेको छ। ती सबै कुरा विस्थापित गरे र यिनीहरूको एजेन्डा भनेको के हो भने हेनरी किसिन्जरले तपाईँको अमेरिकामा नुनको पपुलेसन कन्ट्रोल गर्नु पर्यो भनेर एउटा एजेन्डा पनि ल्याएको थियो। किन ल्यायो भने संसारका पपुलेसन कन्ट्रोल गरौँ, पपुलेसन कन्ट्रोल गर्ने र भएको पपुलेसनलाई आफ्नै सांसारिक झमेलामा चाहे पोलिटिकल क्राइसिस खडा गरेर होस्, आर्थिक क्राइसिस खडा गरेर होस्, अनि मान्छेलाई एकदमै महत्त्वाकाङ्क्षी बनाएर तपाईँको सहरमा ठुलो बाटो हुनु पर्यो, गाडी घोडा हुनु पर्यो, तपाईँसँग एकदम आर्थिक रूपले भौतिक रूपले सम्पन्न भएपछि तपाईँ सम्पन्न, त्यसरी परिभाषित गरेर मिडिया, विभिन्न मिडिया मार्फत यिनीहरूले त्यसलाई भ्रममा पारेर हामीले अल्झाइदिए। हामी वास्तवमा मानव जीवनमा आएर हामी मानवीय दृष्टि के हो, उसको भ्यालु के हो, त्योभन्दा अल्झेर हामी गाडी घोडा हाबी जाबी यी भौतिक कुरालाई जोड्ने, बिरामी हुने कुरामा हामी अल्झ्यौँ। र अहिले सबभन्दा भयावह कुरा के हो भने हरेक नेपालीको तपाईँ डाटा निकाल्नुहोस्, हुन त सरकारको डाटा छैन, विदेशीका 80 लाख युवाहरूको पैसा केमा खर्च हुँदैछ? भौतिक कुरामा। र बाँकी तपाईँको कुल आम्दानीको 60% भन्दा बढी पैसा चिकित्सामा खर्च हुँदैछ। र माओवादी द्वन्द्वकालमा विस्थापित भएका एउटा एजेन्डा आफ्नो ठाउँमा छँदैछ, गरिब भएर त्यतिखेर मान्छेहरू। त्यो अलावा किसानसँग जुन जग्गा जमिन थियो नि नेपाली किसानसँग, त्यो जग्गा जमिन के को बापत उनीहरूसँग हरास भयो त? 3 रुपियाँ सैकडामा जुन लगाए ब्याजमा साहुहरूलाई, अथवा ब्याङ्कमा लोनमा लिए, अथवा मिटर ब्याज लिएर जुन जग्गा जमिनहरू जुन लगाए, के को बापत त उनीहरूले म्याक्सिमम् पैसा उहाँहरूको डुबेछ बिरामी भएर, क्यान्सर, डायबिटिक्स, आइसियुमा भर्ना हुनुपर्ने, प्रेसर जस्ता भयानक रोगहरू लागेर। त्यो रोगलाई चाहिँ इम्प्लान्ट गरिएको छ। यो रोगलाई यिनीहरूले के देख्यो भने मानव स्वास्थ्यसँग खेल्न सकियो भने हाम्रो सनातनीय पद्धतिमा जुन जीवनशैली जुन बाँच्ने थियो त्यो पद्धतिमा हामी बिरामी थिएनौँ, बिरामी कहिले पनि हुँदैन थियो हामी। लगभग हाम्रो यो मसला शब्द जुन आयो तपाईँको, यो फारसी शब्द हो, उर्दू शब्द यो अरबिक शब्द हो। मसला भन्ने जुन हामी घरमा 45 किसिमको युज गर्थ्यौँ, यो मसला होइन, यो आयुर्वेदिक दबाई हो। यो एकदम व्यवस्थित तरिकाले खाँदाखेरि हामीलाई कहिले बिरामी भएनौँ। गोबरको, शुद्ध गाईको गोबर, लोकल गाईको गोबरले घर लिप्ने अनि उसमा लगाउने, देवालमा लगाउने, भित्तामा लगाउने, चुना लगाउने, त्यो रेडिएसन रोक्ने काम छ। वैज्ञानिक पुष्टि आइसकेका छन् संसारभरि। गौमूत्रको आइसकेका छन्। तुलसीको बोट लगाउने कारण बढी अक्सिजन दिने हो, त्यसले फिल्टर गर्ने हो नेगेटिभिटीलाई। तर सबै विस्थापित गर्यौँ। विस्थापित गरेर यी पश्चिमा केही व्यापारीहरूले के गरिदियो भने हामीलाई हाम्रो संस्कृतिलाई तोड्ने काम गरे। त्यही भएर हाम्रो हिन्दू राष्ट्र गुम्यो। यहाँ हिन्दू राष्ट्र गुमेपछि हामीले के गरेथ्यौँ? प्रविधिलाई हामी विज्ञान मान्थ्यौँ। विज्ञान भनेको त हाम्रो नेचरले दिएको कुरा हो, नेचरको रहस्य। एउटा सियो हामी उडाउन सक्दैनौँ, फलामको सियो, तर हजारौँ टनको हवाई जहाज उड्छ। त्यो भनेको एरोडाइनामिक नियमबाट चल्ने। पछि त्यो प्रकृतिको हार्मोनी नियम के छ, त्यो नियमको रहस्य जुन ऋषिमुनिले दिएका थिए, त्यो नियमलाई विज्ञान भनिन्छ। तर यो फ्रिज बनाउने, माइक्रो ओभन बनाउने, रेफ्रिजरेटर बनाउने, यो तपाईँको ग्यास चुलो, प्रेसर कुकर, बाइक, यो प्रविधि हो, विज्ञान होइन। यो पश्चिमा प्रविधिलाई हामीले विज्ञान मानेछौँ। र त्यही पश्चिमा वैज्ञानिकहरूले, म्याक्स प्लाङ्कले 1918मा उहाँ नोबेल पुरस्कार पाउनुभयो। उहाँले भन्नुभएछ कि हाम्रो मानव जीवन 90% कस्मिक एनर्जीले कन्ट्रोल छ, ब्रह्म शक्तिले कन्ट्रोल छ। भनेपछि यी सबै कुरा जानेर थाहा पाइसकेपछि हाम्रो संस्कृतिका के के कुरा राम्रो पक्षहरू छन्, यी पक्षलाई तोड्ने उपायहरू के के गर्नुपर्छ त, गर्दाखेरि के फाइदा हुन्छ भन्दाखेरि यी पश्चिमा व्यापारीहरूले जब युद्ध नीतिमा नल्याउन सकेर हतियार बेच्न सकिँदैन भन्दाखेरि यिनीहरूले तपाईँको हामीलाई बिरामी गराउनका लागि पहिला हाम्रो कृषिमा हमला गरे, कृषि पद्धतिमा हमला गरे, अनि इन्सेक्टिसाइड, पेस्टिसाइड, केमिकल फर्टिलाइजर हालिदिए, अनि हामी त्यहाँ बिमार भयौँ। र केमिकल फर्टिलाइजर लगायतका कुराले कति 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 भयावह हुन्छ भन्ने कुरा संसारलाई थाहा छ। दोस्रो कुरा, हामी त्यो कुखाद्य खाएपछि अमेरिका, क्यानाडा, युरोपमा वैज्ञानिकहरू, डाक्टरहरूले के परीक्षण पाए भने भर्खरै जन्मेको बच्चाको आमाको दुध परीक्षण गर्दाखेरि 120 भन्दा बढी किसिमका रासायनिक केमिकलहरू भेटिएछ। तपाईँ आफै कल्पना गर्नुहोस् त अब स्थिति कस्तो छ। 120 आमाको दुधमा भनेपछि ती भर्खर जन्मेको बच्चाले 120 किसिमको आमाको दुधबाटैको माध्यमबाट केमिकल खाइरहेछ। एक नम्बर। अन्टार्क्टिकामा जुन पेङ्गुइन पाइन्छ, त्यो पेङ्गुइन जनावरमा तपाईँको विभिन्न किसिमका तपाईँको केमिकल उसको ब्लडमा देखिएका छन्। क्यानाडाले यसको विषयमा एकदमै विरोध गरेका छन्। त्यसैले संसार अहिले नेचुरोप्याथी लगायतको अर्ग्यानिक फुड जुन छन् हाम्रो, त्यसमा बढी ध्यान दिइरहेछ।
अब मैले तपाईँलाई
म यसमा एउटा अर्को जोडेँ है, माफ गर्नुहोला। त्यस्तै हामी त उत्पादनकै कुरामा हामीलाई म्यानिपुलेट गरिदिए, जिएमओ सिड, हाइब्रिड सिड, हाम्रो लोकल बिउहरू विस्थापित गर्दै यो कुरा ल्याए, केमिकल फर्टिलाइजर गरेर हामीलाई बिमार पारे। दोस्रो कुरा के गरिदिए भने बच्चा जन्मिने बित्तिकै, बच्चा जन्मिँदाखेरि जुन त्यो कोठामा राखिन्थ्यो त्यो अँध्यारो कोठा हुन्थ्यो, किन त्यहाँ बादलको प्रभाव बढी हुन्छ, त्यहाँ साउन्ड बढी आउनु हुँदैन, गर्मी चिसो आउनु हुँदैन। तर अहिले एसी रुममा तपाईँको डेलिभरी गराउँछ र बच्चालाई भ्याक्सिन हाल्ने कुरा भयो। यो भ्याक्सिन स्टार्ट भएको धेरै वर्ष पनि भएको छैन। पोलियो लगायतका विभिन्न भ्याक्सिन, टाइफाइड त 1960मा देखा परेछ, 1850मा तपाईँको पोलियो देखा परेछ, अनि तपाईँको दादुराहरू विभिन्न देखा परेछ। यो भ्याक्सिनको कन्सेप्ट कस्तो ल्यायो भने सुरुमै बच्चालाई बिमार पारिदिने। हामी गल्ती कहाँ गर्दैछौँ भने 50 रुपियाँको माटोको भाँडा किन्दाखेरि हामी ठोक बजाएर हेर्छौँ यो कतिको ठिक छ भन्ने कुरा। 1000 रुपियाँको कपडा किन्दाखेरि हामी एकदमै केही महिनाको लागि, केही वर्षको लागि लाउने कपडा त हामी चेक गर्छौँ, कतिचोटि कति समय खर्चिन्छौँ। तर भ्याक्सिनभित्र के छ यहाँका विज्ञहरूले त्यो कुरालाई कहिल्यै खोजी गर्नु भएन। त्यो भ्याक्सिन कसरी बनाइयो, यो भ्याक्सिनको विषयमा यत्रो अन्तर्राष्ट्रिय जगतमा विवाद आइसकेका छन्। विभिन्न डक्टरहरूले जागिर उनीहरूको खोसिनु परेछ बोल्दाखेरि, सरकारी जागिरबाट हात धुनु परेछ, कति त एक्सिडेन्टमा मारिए, दुर्घटना गराएर मारिए, स्पष्ट भइसकेको छ। यो बच्चालाई भ्याक्सिन जुन दिन्छन् त्यो भ्याक्सिनभित्र बाँदरका कुइयाका सेलहरू, पजहरू, विभिन्न कुखाद्यहरू, गलत केमिकलहरू हालेका हुन्छन्, एल्युमिनियम जस्तो हालेका हुन्छन्। ती भनेको भोलिका दिनमा डायबिटिस, मेनिन्जाइटिस, मानसिक रोगी, तपाईँको मेन्टल डिसअर्डर, क्यान्सर जस्तो रोगहरू लाग्छ भनेर पटक पटक युरोप, अमेरिका, अस्ट्रेलियाका, क्यानाडाका, एसियाका, अफ्रिकाका महादेशका विद्वानहरू, डाक्टरहरू, वैज्ञानिकहरूले आवाज उठाएका छन्। उनीहरूको फेसबुक ब्लक गरिरहेको छ, उनीहरूको युट्युब च्यानल ब्लक गरिरहेको छ, उनीहरूको ब्लगहरू ब्लक गरिरहेका छन्। तिनीहरूले मासु खाँदाखेरि 4000 किसिमको रोग लाग्छ भनेर, सरी क्यान्सर लाग्छ खाँदाखेरि, मासु खाँदाखेरि त्यो 4000 रिपोर्ट आएको छ, त्यो पनि तपाईँको हटै छ। भनेपछि अब बच्चाले आमाको दुध खाँदाखेरि आमाको दुधमा 120 किसिमको केमिकल देखियो, अनि त्यसपछि जन्मेको बच्चालाई भ्याक्सिन हालियो। अमेरिकामा 30 वर्ष अगाडि कतिवटा भ्याक्सिन हालिन्थे त्यो डाटा निकाल्नुहोस्।
गुगलमा स्पष्ट छ। म दर्शकवृन्दहरूलाई अनुरोध गर्छु, तपाईँ हेर्नुहोस् त्यो कुरा आम जनताले। अहिले तपाईँको कतिवटा छ भने नम्बर अफ काउन्ट एकदम बढिसकेको छ। त्यो गभर्मेन्टले जबरजस्ती लादियो। अटिजम भन्ने बिमारी भएर बच्चाहरू व्यापक मरिरहेछन्। अब यो आयो तपाईँको भ्याक्सिनको षड्यन्त्र। बिल गेट्स भनेको IT कम्पनीको मालिक हामी सबैलाई थाहा छ, सर्वव्यापी आम जनतालाई थाहा छ। तर बिल गेट्सले दर्जनभन्दा बढी भ्याक्सिन कम्पनीको मालिक हो, यो धेरैलाई कमलाई थाहा छ। र उहाँले एउटा संस्था खडा गर्नुभयो। उहाँ बिचमा डिप्रेसनमा जानुभएको थियो र डिप्रेसनबाट मुक्त पाउनु के गर्नु पऱ्यो, उहाँले च्यारिटेबल ट्रस्ट खोल्नु पऱ्यो भनेर उहाँले सल्लाह दिए पूर्वीय दर्शनको कोही मान्छेले, अनि उहाँ खोल्नुभयो। तर त्यहाँ पनि उहाँले स्किम लगाउनु भयो। हेर्नुहोस्, बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनको माध्यमबाट उहाँले च्यारिटी गर्नुहुन्छ। गरिब देशलाई, जनसङ्ख्या बढी भएको देशलाई उहाँ भ्याक्सिन दिनुहुन्छ। र वर्ल्ड हेल्थ अर्गनाइजेसन जस्ता, UNDP जस्ता अर्गनाइजेसनहरू जति पनि छन्, ठुल्ठुला अन्तर्राष्ट्रिय अर्गनाइजेसन, यसका माध्यमबाट एउटा पोलिसी लादे विभिन्न देशमा। तपाईँको देशमा स्वास्थ्य स्थिति यदि राम्रो हुन्छ भने त्यो देश तपाईँको राम्रो सम्पन्न देशको क्याटेगोरीमा आउँछ। जस्तो भारतलाई थर्कायो उनीहरूले एकचोटि, तपाईँ यो पोलियो उन्मूलन गर्ने कि नगर्ने, होइन भने तपाईँलाई पेन भन्ने ग्रुपमा राखिदिन्छु, PAIN, P for Pakistan, A for Afghanistan, I for India, N for Nigeria, अनि पेन जोडिदिन्छु। तपाईँहरू त्यो क्याटेगोरीमा पर्नु, तपाईँ सम्पूर्ण देशमा आउनुहुन्न। सम्पूर्ण देशको क्याटेगोरीमा आएन भने विभिन्न देशका तपाईँ मेम्बरसिप पाउनुहुन्न, अनि सुविधाहरू पाउनुहुन्न, डोनेसनहरू पाउनुहुन्न। त्यसरी तिनीहरूलाई दबाब दिएपछि अनि भारतले पोलियो भ्याक्सिन त्यहाँ भित्रायो। हेर्नुहोस्, र 2007मा उनीहरूले पोलियो मुक्त देश घोषणा गरे। तर वास्तविक कुरा के रहेछ भने मेलिन्डा एन्ड गेट्स फाउन्डेसनबाट जुन भ्याक्सिन्सहरू अफ्रिकन र एसियन महादेशमा बाँडिए, बाँडेपछि बहुसङ्ख्यक मान्छेहरू मेनिन्जाइटिस, निमोनिया लगायतका विभिन्न रोगले ग्रसित भएर मरे, रातारात मरेका छन्। त्यो विषयमा विभिन्न एक्टिभिस्टहरूले आन्दोलन गरे, त्यहाँ गाली गरे, त्यो विषयमा आवाज उठाए। त्यसमा उहाँहरूको केही जवाब दिएन। र स्वयं बिल गेट्स अमेरिकाको एउटा संस्थामा, एउटा युनिभर्सिटीमा, विश्वविद्यालयमा उहाँले लेक्चर दिइरहेको बेलामा मेलिसा मेल्टन भन्ने एकजना युवा महिला पत्रकारले उहाँ स्टुडेन्टको ड्रेस लगाएर त्यहाँ छिर्नुभयो। छिरेपछि प्रसङ्गभन्दा बाहिर उहाँले सोधिदिनु भयो त्यो विषयलाई। बिल गेट्सले सोध्नुभयो उहाँले प्रत्यक्ष रूपमा कि तपाईँको कम्पनीले भ्याक्सिन उत्पादन गर्छ र त्यो भ्याक्सिनहरू लगाएपछि यतिजना रोगी एसियामा मरेछन्, यतिजना जनसङ्ख्या तपाईँको अफ्रिकन देशका यी देशमा मर्दाखेरि बिल गेट्स त्यतिखेर अल्मलिनु भयो, आत्तिनु भयो। उहाँको बडी ल्याङ्ग्वेजबाट स्पष्ट हुन्थ्यो उहाँ एकदमै अल्मलिनु भएको छ। उहाँले खोल्नुभयो आफ्नो चस्मा, पटक पटक लगाउनु भयो र टेड टकमा उहाँले पपुलेसन कन्ट्रोल एजेन्डा अन्तर्गत भ्याक्सिनेसन गर्नुपर्छ भन्ने उहाँले जिब्रो चिप्लेर उहाँले बोल्नुभएछ। त्यो रेकर्डेड छ, युट्युबमा खोज्नु सक्नुहुन्छ। पपुलेसन कन्ट्रोल गर्ने संसारका र जनसङ्ख्या कम भएपछि बुद्धिमान मान्छे नजन्मियोस् र देशको संसारको अर्थनीतिलाई यस्तो बनाइदिएछ यिनीहरूले। हामी जुन विकासको मोडल लिएर चल्दैछौँ, बाटोघाटो, अस्पताल, यस्ता कुराहरू, ब्याङ्कहरू, यो विकासको एजेन्डामा हाम्रो आम जनता कहीँ पनि धनी हुँदैनौँ, सम्पन्नता कहिले पनि आउँदैन। निश्चित ठेकेदार, निश्चित नेता, निश्चित कर्मचारी, निश्चित व्यापारी, हामी गरिबको गरिब झन् गरिब हुन्छौँ। यो एजेन्डा मार्फत हामीले झुक्याइदिए र इकोनोमिक कन्डिसन यस्तो बनाइदिए कि हामी खर्च गर्नमा हामी अल्मलिरहेका छौँ। अहिले आफै कसरी कमाऊ कसरी जोग्यौँ मात्रै अवस्थामा छन्, कमाएको 60% भन्दा बढी खर्च भएछ र यसरी झुक्याए। र अहिले जुन टाइफाइडको विषयमा आयो, टाइफाइडको विषयमा 1950मा यो देखिएको रोग हो, 60सम्ममा यो तपाईँको बन्द भइसकेको थियो भन्ने कुरा आयो। र यो जति पनि टाइफाइड, यो पोलियो, यो दादुरा जुन महामारी आउँछ नि, 1 लाख जनतामा 20 जना मान्छेलाई यस्ता रोग लाग्यो भने त्यसलाई महामारी भनिन्छ। मेडिकल टर्मोलोजीले व्याख्या गरेका छन्। अनि पोलियो 1850मा आयो, 1955मा पोलियोको भ्याक्सिन आयो, 1960सम्म पोलियो हरायो। हेर्नुहोस् है, भनेपछि भ्याक्सिनले गर्दा ठिक भयो त। तर भारत र अफ्रिकन कन्ट्रीमा के देखियो भने त्यहाँ पोलियो देखा पर्यो, फेरि पनि पोलियो देखा पर्यो। भारतमा तपाईँको 2007मा भारत पोलियो मुक्त देश घोषणा गर्दा पनि 2014मा तपाईँको 53,000 भन्दा बढी देखियो, जबकि तपाईँको 1970मा जम्मा 17,000 पोलियो देखाएको थियो। अनि के गरे भने तिनीहरूले यो पोलियो भएको हो कि पोलियो जस्तै हो कि के कारणले भएको? अनि एउटा क्याटेगोरी छ त्यहाँ एन्टेरो भाइरस भन्ने 88 किसिमको भाइरस त्यसभित्र आउँछ।
भ्याक्सिनभित्र भाइरस हाम्रो बडीभित्र
होइन, भाइरस हाम्रो बडीभित्र 88 किसिमको भाइरस हुन्छ, त्यसमध्ये पोलियो एउटा हो। जब पोलियोको सङ्ख्या देखिन थाल्यो नि भ्याक्सिनेसन लिएपछि केही महिनामा केही वर्षमा, अनि यो पोलियोको भ्याक्सिन त लागेको हामीले, किन हामीलाई हुँदाखेरि ती संस्थाका दलालहरू, ती संस्थाबाट फन्डेड दलाल विज्ञहरू जुन छ नि, जसलाई विज्ञ भन्छ दलालहरू, यिनीहरू सरकारी माध्यमलाई गएर के भन्यो भने यो एन्टेरो भाइरसेसमा 88 किसिमका हुन्छन्, त्यो सत्य कुरा पनि हो। त्यसमध्ये एउटा पोलियोको भाइरसले गर्दा पोलियो हुन्छ, यहाँ त अर्कै कारणले पोलियो भएको छ, पोलियो जस्तो भएको छ, पोलियो होइन यो भनेर झुक्याए। र पोलियो हुँदाखेरि पोलियोको भाइरसेस हाम्रो बडीमा, हरेक मान्छेको बडीमा छन्, तर त्यो भाइरस किन एक्टिभ हुन्छ, त्यसमा अर्को एउटा महत्त्वपूर्ण कारण के हो भने तपाईँको कुपोषण। त्यो विषय कहीँ पनि जोडेको छैन, त्यो देखाउँदैन। र कुपोषणको नाममा जुन दबाई खुवाउँछ बाहिरबाट, त्यो झन् गलत हो। त्यसैले यी षड्यन्त्र अन्तर्गत यिनीहरूले के गरेछ भने पोलियोको भाइरसले भएको होइन, त अन्य अन्य भाइरसले भएको छन्, त्यो विभिन्न साइन्टिफिक गर्नु छन्, त्यो लामो व्याख्या हुन जान्छन् भनेर झुक्याए। र जुन जुन बेला यो पोलियो, दादुरा, टाइफोइड लगायतका जति जति भाइरस आयो नि, त्यो उनीहरू लागेको छ, हामीलाई होइन। फेरि उनीहरूको सङ्ख्या बढी छन्, हाम्रो सङ्ख्या कम छन्। त्यहाँका युरोपमा लाग्ने, अफ्रिकामा लाग्ने भाइरसको प्रवृत्ति त्यहाँको क्लाइमेटको अनुसार हुन्छन्, त्यहाँको जीवनशैलीको अनुसार हुन्छन्, हावापानीको अनुसार हुन्छन्, यहाँ त्यसको असर फरक पर्दैन। तर त्यो कुरा हामीमाथि जबरजस्ती लादिए। र जुन बिल एन्ड मेलिन्दा गेट्सले जुन सहयोग गरेछ नि, सहयोग के उत्पादनै उसको हो। र ल्यान्सेट भन्ने, द ल्यान्सेट भन्ने एउटा म्यागजिन छ, अति प्रेस्टिजियस म्यागजिन। त्यो म्यागजिनमा स्पष्ट रूपमा उल्लेख गरेका छन् कि बिल एन्ड मेलिन्दा गेट्स फाउन्डेसनले डोनेसन गरेका जहाँ जहाँ छन् त्यो लगानी 10 लाख गर्छ भने त्यसको कयौँ गुणा उनीहरूले आम्दानी हुन्छन्। त्यो कसरी हुन्छ भने त्यो ल्यान्सेट म्यागजिनमा अहिले पनि छन्। गुगलमा ल्यान्सेट म्यागजिन खोजेर त्यो आर्टिकल तपाईँ भेट्न सक्नुहुन्छ। र अहिले तपाईँको जुन यो पाटन हस्पिटलको प्रसङ्ग तपाईँ गर्नुभयो, एउटा सामान्य अपराध गर्दा त जेल हुन्छ मान्छेले, न यसको ऐन छ।
पाटन हस्पिटलको प्रसङ्ग
मैले 2 वर्ष अगाडि जुन यो राष्ट्रिय मिडियामा बोलेको थिएँ यो संस्थाको विषयमा, यहाँका जिम्मेवार निकाय, सरकारी निकायहरू के वास्तवमा स्वास्थ्य क्षेत्रका तिनीहरू हेर्दैनन्? तिनीहरूले कति गम्भीर विषय यो कुरा। उनीहरू के कुरामा अल्झेका छन् भने विदेशी एजेन्डा थोप्ने, चाहे कृषि मन्त्रालय होस्, चाहे तपाईँको स्वास्थ्य मन्त्रालय होस्, चाहे कुनै पनि मन्त्रालय होस्, विदेशी एजेन्डालाई नै टाई सुट लाएर 5 तारामा देखाएको, प्रोजेक्टरमा देखाएको एजेन्डालाई र केही तपाईँको ल्याबमा देखाएको एजेन्डालाई उनीहरूले यहाँ ल्याएर गर्छन्, इम्प्लिमेन्ट गर्छन्, हामीमाथि प्रयोग गर्छन्, हामीले कन्ज्युमर बनाउँछन्। के गरेछ भने बुवा आमालाई, अभिभावकलाई नसोधी 9 महिनादेखि 16 वर्षसम्मको बालबालिका किशोर किशोरीमाथि 20,119 बच्चामाथि गरेछन्, 119 माथि गरेछन्।
20,119 बच्चा।
त्यसमध्ये तपाईँको अक्सफोर्ड युनिभर्सिटीले को सहयोगमा यहाँका केही डाक्टरहरूको, पाटन अस्पताल र केही नजिकका केही क्लिनिकहरू छन्, तिनीहरूको सहयोगमा यो काम गरेका छन्। अभिभावकलाई नसोधी। र एउटा राष्ट्रिय मिडियाबाट मैले थाहा पाएँ कि यिनीहरूले स्वास्थ्य मन्त्रालयसँग पनि पर्मिसन लिएको छैन। त्यसमध्ये 10,005 बालबालिकालाई टिसी 10,005 बालिकालाई टिसिबी भन्ने भ्याक्सिन हालेको छ र 10,014 माथि चाहिँ मेन्स ए भ्याक्सिन हालेको छ। तपाईँको यिनीहरूले कहिले सुरुवात गरे भने 20 नोभेम्बर 2012 17देखि सुरु गरे भने 9 अप्रिल 2018मा यसलाई एन्डिङ गरेछ। यिनीहरूको त्यो डाटा आएको छ। र
अब यो परीक्षणको कुरा चाहिँ जस्तै हामीले यहाँले अघि नै भनिहाल्नुभयो, नर्मल कोही मान्छेलाई अपराध गर्यो भने त कानुनी कटघरामा उभिनुपर्छ। यो 20,000 भन्दा बढी बालबालिकाहरू जो देशको भविष्य पनि हुन् भोलिका दिनमा, उनीहरूमाथिको परीक्षण चाहिँ के हुन्छ? यो चाहिँ यतिकै गर्न पाउँछ? उसले त डक्टर पढाएको छ अथवा अब भ्याक्सिन कम्पनीले पनि करोडौँ अरबौँ लगानी गरे होला, उसले अनुसन्धान गरिराखेको छ, भ्याक्सिनले धेरै रोगहरू ठिक भइराखेको छ, जस्तै पोलियो उन्मूलनकै कुरा आयो अथवा दादुराकै कुरा आयो। अब त्यो भन्दैमा यो अनुसन्धान गर्ने अथवा परीक्षण गर्ने छुट चाहिँ हुन्छ जो कोहीलाई?
एकदम सही प्रश्न गर्नुभयो। यहाँका जिम्मेवार निकायहरूलाई फाँसीमा झुन्डाउनुपर्छ। यदि यो परीक्षण उनीहरूले कुन बेसमा गरे, कहाँ छ कानुन? मानवमाथि परीक्षण गर्न मिल्छ एउटा भ्याक्सिन? भ्याक्सिनको बारेमा अन्तर्राष्ट्रिय जगतका विज्ञहरूले, एक्टिभिस्टहरूले यो भ्याक्सिन भन्ने कुरा खराब हो, यसले मान्छेलाई रोगी बनाउँछ भन्ने कुरा तथ्य आइसकेका छन्। तपाईँको अटिजम भन्ने रोग भ्याक्सिनले गर्दा भएको छ भन्ने आइसकेका छन्। विभिन्न डाक्टरहरूले, वैज्ञानिकहरूले भनिसकेका छन् पटक पटक। र मैले अघि पनि भने, पोलियो, दादुरा लगायतका जति पनि यो जुन इन्फेक्सियस डिजिज जुन छ त्यसको एउटा फेज हुन्छ, यति वर्षदेखि यति वर्षसम्म। पोलियोमा 1 लाखमा तपाईँको पोलियो जब स्टार्ट भयो 1850मा, 1 लाखमा 14 जना देखिए, पछि तपाईँको 1 लाखमा 40 जनासम्म देखिए। जब यो उन्मूलन हुने हुने बेला भयो नि, त्यतिखेर यो भ्याक्सिनलाई लन्च गरेछ। अनि संसारलाई के डर देखायो भने भ्याक्सिनले गर्दाखेरि यो सबै महामारीहरू हटेछ। मतलब
भनेको अहिलेसम्मको जति पनि महामारीहरू आएका छन् र तिनीहरूको निराकरण भएको छ त्यसमा भ्याक्सिनको कुनै योगदानै छैन।
कुनै रोल छैन त्यो कुरा, त्यो वैज्ञानिक पुष्टि भइसकेको छ र पटक पटक यसको बारेमा कुरा उठिसकेका छन्। र तपाईँको यो महामारीको मैले भने नि, हामीले याद गर्नुपर्ने कुरा, महामारीको एउटा फेज हुन्छ यति वर्षको, त्यो फेज अनुसार चल्ने हो। त्यो उनीहरू लाग्ने, हामीले लाग्ने होइन, कुपोषण लाग्ने हो त्यो खास कुरा। र त्यो भ्याक्सिनको डर, मान्छेको जीवनको डर देखाएर यो भ्याक्सिन बेचि नै रहेको छ। डरलाई भजाएर इन्क्यास गरेर भ्याक्सिन जबरजस्ती लादेर हामीले बिमारी बनाउने काम गरौँ।
अब खास गरेर यो
र एउटा एकदम महत्त्वपूर्ण कुरा गर्छु, एउटा कुरा यिनीहरूले के गर्छ भने स्कुल स्कुलमा जान्छ। पोलियोको थोपा तपाईँलाई थाहा हुनुपर्ने हो, यहाँको विज्ञलाई थाहा चाहिँ छैन, के थाहा होला यिनीहरूलाई, 5 तारेमा बसेर मोज गर्नेहरूलाई। पोलियोको भ्याक्सिन थोपा जुन छ संसारभरि ब्यान्ड छ, तर एसिया र अफ्रिका गरिब मुलुकमा मात्रै यो लागू छ। आयोडिनयुक्त नुन जुनमा आयोडिन हुनुपर्छ भन्छ नि, हेनरी किसिन्जरले पपुलेसन कन्ट्रोल भन्ने जुन प्रोग्राम ल्याएको थियो अमेरिकामा, त्यसमध्ये यो एउटा फन्डामा आयोडिन पनि ल्यायो, नुनमा आयोडिन हालिदिएको छ। आयोडिनको प्याकेटमा तपाईँलाई म सबै दर्शकवृन्दमा भन्न चाहन्छु, तपाईँ जुन आयोडिन खाना दिनुहुन्छ बजारमा, त्यसको प्याकेटमा एकचोटि हेर्नुहोस्, त्यसमा दुईवटा कुरा लेखेको हुन्छ, एल्युमिनियम सिलिकेट लेखेको हुन्छ या एउटा कोड नम्बर हुन्छ, सङ्ख्यामा तिनवटा सङ्ख्याको नम्बर हुन्छ। त्यो दुइटैले तपाईँ गुगलमा हाल्नुहोस्, त्यसको असर के छ भन्ने कुरा। त्यो भनेको एन्टी केकिङ एजेन्ट हो, सिमेन्ट फ्याक्ट्रीमा युज हुन्छ, सिमेन्टलाई जम्न नदिनको लागि, पानी परेपछि जम्छ। अनि त्यो केमिकलको असर के हो भने नपुंसकता। जहाँ जहाँ आयोडिनयुक्त नुन जो जो मान्छे खाने गर्छ नि, ती परिवारमा नपुंसकता बढेको छ, त्यो समाजमा बढेको, देशमा बढेको छ, संसारमा। त्यसैले 20 देखि 25% तपाईँको महिलामा इन्फर्टिलिटी केस बढाएको छ, बच्चा नपाउने, र 30% पुरुषमा नपुंसकताको केस देखिएको छ। र त्यसको फाइदा कसले उठायो त? त्यही अन्तर्राष्ट्रिय मेडिकल माफियाहरूले आइभीएफ सेन्टर खोलेर बच्चा उत्पादन, कृत्रिम बच्चा उत्पादन गर्ने खोलेको छ। त्यसैले भ्याक्सिनको कुनै काम छैन, म यो ठोकुवा गर्छु। र मसँग विभिन्न अन्तर्राष्ट्रिय डकुमेन्टहरू, दस्तावेजहरू छन्,
अब जुन यो 20,000 भन्दा धेरै बालबालिकामा नेपालको सरकारी अस्पताल पाटन अस्पतालले परीक्षण गर्यो नि, त्यो परीक्षण गरेको बच्चाहरूलाई त कुनै असर देखिएन र त्यो सफल भयो भन्ने रिपोर्ट आयो।
देखिएछ।
अब त्यसमा चाहिँ तपाईँको आपत्ति किन?
तपाईँको बिबिसी भन्ने रिपोर्टमा हेर्नुहोस्, बिबिसीको रिपोर्टमा हेर्नुहोस्, र एउटा प्रेस्टिजियस म्यागजिन छ, जर्नल छ एउटा, त्यो यहाँका डाक्टरहरू, संसारभरिका डाक्टरहरू, मेडिकल विज्ञहरू त्यसलाई एकदमै मान्छन्। The England, त्यो जर्नल भनेको the new England त्यो प्रेस्टिजियस म्यागजिन भनेको, जर्नल भनेको the New England Journal of Medicine छ। म फेरि नाम दोहोऱ्याउँछु, the New England Journal of Medicine छ। त्यो वेबसाइट तपाईँ खोल्नुहोस्, त्यहाँ तपाईँको स्पष्ट रूपमा लेखेको छ 81 पोइन्ट चान्चुनमा सफलता साथ परीक्षण भएको छ र केहीमा तपाईँको सिरियस बिमारी देखेको छ, त्यो अस्पतालमा भर्ना गर्नु पर्यो। अब तपाईँलाई म प्रसङ्ग जोड्छु, इन्सेक्टिसाइड, पेस्टिसाइड, केमिकल फर्टिलाइजर यो खानु हुँदैन भनेर विभिन्न एक्टिभिस्ट डक्टरहरूले बारम्बार भनिसक्दा पनि ती कम्पनीको मालिक फेरि त्यही छन्, तिनजना अघि भने नि मैले, एन्ड्रु कार्नेगीहरू, नेसनल ब्ल्याक र जेपी मर्ग्यानका ग्रुप छन्, मोन्सान्टो जस्तो कम्पनीहरू। उनीहरू के दिए भने विभिन्न विज्ञहरूले पैसा खुवाएर एउटा निश्चित मात्रामा प्रयोग गरेको औषधिहरू जुन बाली नालीमा हालिन्छ नि, त्यो खाँदाखेरि सेफ छ। तर त्यो रिपोर्टमा आए डाक्टरहरूले कसरी सेफ छ ल्याउनुहोस् रिपोर्ट। औषधिजन्य कुराहरू, खाद्य पदार्थहरूलाई चाहिँ केमिकलजन्य जति पनि कुरा छ त्यो मुसामा प्रयोग गरिन्छ, बाँदरमा प्रयोग गरिन्छ, चलन छ एउटा विशेष जातको मुसामाथि। त्यो मुसाको आयु सरदर 2 वर्षको हुन्छ र त्यो मुसामाथि 3 वर्ष 3 महिनाको 90 दिनको ट्रायल गरेर रिपोर्ट दिए।
तर फ्रान्सका एकजना वैज्ञानिक, उहाँको नाम सेर्लिन हो, उहाँको रिपोर्ट तपाईँ हेर्न सक्नुहुन्छ। सेर्लिनले के गर्यो भने त्यही प्रजातिका मुसामाथि एउटा ग्रुपमाथि 3 महिनाको प्रयोग गरे, अर्कोमाथि केही महिना अन्तरालको गरे। 3 महिनाभन्दा बढी गरिएका 2 वर्षको आयु हुन्छ सरदर ती मुसाको, 6 महिना, 9 महिना, 8 महिना, 1 वर्ष गर्दाखेरि ती मुसाको जुन अङ्गहरू छ नि शून्य र ट्युमर भएर क्यान्सर लगायतका विभिन्न भयावहहरू देखिए। अनि जम्मा 390 दिनको रिपोर्ट देखाएर चाहिँ हामी मक्ख हुनुपर्ने केही छैन कारण। त्यस्तै जुन भ्याक्सिनहरू यिनीहरूले जुन अहिले पाटन हस्पिटलका जुन बच्चाहरूलाई जुन 9 महिनादेखि 16 वर्षका बालबालिका जुन हाले नि, ती बालबालिकाका अभिभावकलाई 3-3 महिनामा उहाँहरूले फोन गर्ने गर्नु छ, म केही अभिभावकको सम्पर्कमा छु, बच्चालाई के भयो भनेर। 2 वर्ष केही पनि नहोला, तेस्रो वर्ष चाहिँ केही भयो भने त्यो के कारणले हुन्छ भने त्यो अभिभावकलाई थाहा हुन्छ, थाहा हुँदैन नि। त्यस्तै एउटा तपाईँलाई म उदाहरण दिन्छु, एउटा एकदम सत्य कुरा यो। नेपालका एक समयमा जति पनि बालबालिकालाई हेपाटाइटिस बीको भ्याक्सिन हालियो नि, 10 देखि 12% महिलामा SLE भन्ने एउटा बिरामी हुन्छ, ल्युपस एरिथ्रोटोमोसिस भन्ने एउटा बिरामी छ, त्यो देखियो। त्यो भनेको उसको इम्युन सिस्टम आफसे आफ कमजोर हुनु, अनि त्यसको इलाज भनेको त्यो भयावह बिमारी हो, त्यसको कुनै इलाज छैन। त्यो बच्चा अथवा त्यो व्यक्ति जसलाई SLE भन्ने बिरामी लाग्छ, ऊ जिन्दगीभर स्टेरोइड खानुपर्छ र स्टेरोइड खाँदाखेरि उसको अर्ग्यानहरू ड्यामेज हुन जान्छ, ऊ खान बाध्य हुन्छ र एकदम महँगिलो खर्चिलो छ। त्यो विषयमा सरकारलाई कहीँ केही थाहा छैन, विज्ञहरूलाई केही थाहा छैन। ती बिरामीहरू मेरो सम्पर्कमा छन्, हामीसँग त्यो डाटाहरू छ कि। र यो संसारको रिपोर्ट हो, नेपालको मात्र होइन। खोइ त हेपाटाइटिस बीको त परीक्षण त भएको होइन नि, यहाँ त त्यो सफल भएर नै यहाँ ल्याएको हो, हेपाटाइटिस बी नलागोस् भनेर। तर त्यस्ता देखिएछ। भनेपछि भ्याक्सिनले गर्दा आउने कुन कुन रोगहरू छन्, नेपाल सरकारसँग डाटा पनि छैन। जतिजना बच्चालाई अहिलेसम्म जुन जुन भ्याक्सिनहरू लगाइयो नि, यसको दीर्घकालीन असर के हो, कति महिनामा, कति हप्तामा, कति वर्षमा यसको असर के हो भन्ने कुरा नेपाल सरकारसँग कुनै छैन। तर संसारभरि यसको विरोध भइरहेछ।
अब हामी कुराकानीको अन्त्यमा पनि छौँ, खास गरेर पाटन हस्पिटलको परीक्षणकै प्रसङ्गलाई जोडौँ अन्त्यमा।
हजुर
अब यी 20,000 भन्दा बढी बालबालिकाहरूलाई अहिले त परीक्षण सफल भयो, कुनै समस्या आएन, तपाईँको उनीहरूको रिपोर्टलाई मान्ने हो भने 81 दशमलव केही प्रतिशत सफल देखियो।
हजुर, सफल होइन यो, हजुर हजुर हजुर।
अब अहिले नै बिरामी भइरहेका बच्चाहरूको र अब आउने असरहरू के हुन् भनेर त्यसलाई अध्ययन गर्ने, अनुसन्धान गर्ने र केही समस्या आउँदाखेरि त्यो उपचार गर्नुपर्ने अथवा उसको भविष्यको लागि जे गर्नुपर्ने त्यसको दायित्व चाहिँ कसको हुन्छ? यो बिल एन्ड मिलिन्दा गेट्स फाउन्डेसनले लिन्छ अथवा योसँग संलग्न नेपालका डाक्टरहरूले लिन्छन् अथवा नेपाल सरकारको हुन्छ, या त्यो केही पनि हुँदैन, अलपत्र पर्छन्?
बिल एन्ड मेलिन्दा गेट्स फाउन्डेसनलाई त नेपाल सरकारले केही पनि गर्न सक्दैन, संसारका धनी देशहरू पनि केही गर्न सक्दैन, किनभने उनीहरूले गभर्मेन्टले फन्डेड गरेर ठुलो रकम दिएर उनीहरूले यो काम गराएको सार्वजनिक तथ्यहरू धेरै आइसकेको छ। एक, नेपालमा यहाँ पर्मिसन कसले दियो, यदि दिएको छ भने कसले दियो, कुन आधारले दियो? आम नेपाली जनता, सङ्घ संस्था, सरकारवाला निकाय, मन्त्रालय, नेपालका पार्टीहरू यसलाई एलाउ गर्छ त? र यी अपराधीहरू के स्वार्थमा गरे? यो 20,000 भनेको त 20,119 जना बालबालिका त यो देशको भविष्य हो नि त। र कुनै पनि देशको भविष्य देशको जनताको स्वास्थ्यमाथि हुन्छ। उसको हेल्थ नै भोलि रिस्कमा पऱ्यो भने त, र रिस्कमा परिसकेको छ, म यो ठोकुवा गर्छु। त्यसैले यी तत्त्वहरू कोबाट सञ्चालित थिए, कोबाट परिचालित भए, यिनीहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ र नेपाल सरकार गम्भीर हुनुपर्छ, त्यो सरकारमा भएको निकायहरू गम्भीर हुनुपर्छ, जिम्मेदार व्यक्ति हुनुपर्छ र सरकारभन्दा बाहिर बसेका व्यक्तिहरू जुन सरकारवाला छन्, विज्ञहरू छन्, उहाँहरू पनि यो विषयमा चाहिँ यसलाई तुरन्तको तुरन्त, यो राष्ट्रिय इस्यु हो, यो यति सजिलो इस्यु होइन, यो आयो गयो इस्यु होइन, यो राष्ट्रिय इस्यु हो। यसलाई गम्भीरपूर्वक उठाएर आइन्दा यस्तो कुरा नहोस् र भ्याक्सिन फेरि युज गर्ने कि नगर्ने विषयमा यो कुरालाई लैजानुपर्छ जस्तो लाग्छ।
आफ्नो समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई। खास गरेर मेडिकलजन्य विकृतिहरूको विषयमा हाम्रा दर्शकहरूलाई सुसूचित गराइदिनु भयो। आगामी दिनमा पनि हामी फेरि आवश्यकता अनुसार यहाँसँग कुराकानी गर्ने बाचा गर्दै आजको लागि चाहिँ हामी यहीँ बिदा लिन्छौँ।
धन्यवाद। र फेरि एउटा रिक्वेस्ट छ, हामी नेपाली जनता जुनसुकै विभागमा भए पनि, सरकारी जागिर हो या पार्टीमा हौँ या सत्तामा हौँ, फर्ज निभाउनुहोस्, फर्जी गर्ने काम चाहिँ नगर्नुहोस्। धन्यवाद।